15 असारसम्म मुलुकभर 20.3% धान रोपाइँ भएको कृषि मन्त्रालय अन्तर्गतको बाली विकास निर्देशनालयले जनाएको छ। यो तथ्याङ्क गत वर्षको भन्दा कम हो। गत वर्ष यही अवधिमा 21.3% धान रोपाइँ भएको थियो। मध्य असार सकिँदा सबैभन्दा धेरै सुदूरपश्चिममा 49.2%, कर्णाली प्रदेशमा 39.1% र गण्डकी प्रदेशमा 28.2% रोपाइँ सम्पन्न भएको छ। यस्तै लुम्बिनी प्रदेशमा 24.3%, बागमती प्रदेशमा 20.5%, कोशी प्रदेशमा 14.3% र सबैभन्दा कम मधेसमा 3% धान रोपाइँ सम्पन्न भएको छ। पहाडी क्षेत्रमा धान रोपाइँ धेरै भए पनि तराईमा कम भएको छ। पहाडमा चाँडो रोपाइँ हुने र तराईमा ढिलो रोपाइँ हुने गर्दछ, जसको कारणले गर्दा पनि तराईमा कम रोपाइँ भएको तथ्याङ्कले देखाएको छ। यो वर्ष 13,91,321 हेक्टर क्षेत्रफलमा धान रोपाइँ गरिने अनुमान गरिएको छ।